नमस्कार, म नवीन राई। आज फेरि तपाईँहरूमाझ एउटा नयाँ प्रकृतिसँग जोडिएको भिडियो लिएर उपस्थित भएको छु र यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। आज म यो एउटा मधेसको भूभागमा एउटा टी बगानमा आएको छु, जो चाहिँ हेर्दाखेरि हामीले अति यो आँखाले पनि भ्याउन नसक्ने खालको टी बगान रहेको छ। यहाँ यति सौन्दर्य छ कि यहाँ हेर्दाखेरि र यो टी बगानमा आज काम गर्नेहरू आउनुभएको रहेन रहेछ। यहाँ थोरै बुझ्दाखेरि के देखियो भने यो टी बगानमा चाहिँ धेरै रोजगारीहरूले यहाँ रोजगार पाइरहनु भएको छ भने यहाँ 25 केजी दिनको 25 केजी टिप्दाखेरि चाहिँ 200 रुपियाँ प्राप्त, 200 देखि 500सम्म प्राप्त गर्न सक्नुहुँदो रहेछ। र यति धेरै यो नेपालमा यस्तो चिज छ कि र प्राकृतिकमय सुन्दरतामय छ। र आज यो टी बगानमा तपाईँहरूलाई मैले सरर लाँदैछु। आउनुहोस् हेरौँ भिडियो कस्तो लाग्छ। मन परेदेखि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गरिदिनु होला। किनभने हाम्रो नेपालमा यो एउटा नेपाल एउटा चियाको खेतीले पनि चिनिएको एउटा राष्ट्र हो। किन भन्दाखेरि हाम्रो नेपालमा विभिन्न प्रकारको चियामध्ये सबैभन्दा महत्त्वपूर्ण खालको सिनान्सिस प्रजातिको ग्रिन टी विश्वमा प्रचलित छ, त्यही उपलब्ध छ। र यहाँ हेर्नुहोस् त, यो मधेसको भूभागमा भए पनि कति रमाइलोसँगले हेर्दैखेरि यहाँ आनन्दको अनुभव गर्न सकिन्छ। सिरिरी हावाको बताससँगै ल हेर्नुहोस् कति रमाइलो र आनन्द छ। पुस माघको जाडोमा पनि घमाइलो दिनहरूमा चट्टसितले यहाँ बसेर चाहिँ तपाईँ हामी एकछिन चाहिँ आनन्दमय लिन सकिन्छ, ब्रेनलाई साफ गर्न सकिन्छ भने आनन्दको महसुस त त्यसै पनि भइहाल्यो। र साथै नेपालमा ल हेर्नुहोस्, यस्तो चिया बगानमा घुम्दाखेरि हामीले हाम्रो जन्मभूमिलाई कति माया गरिँदो रहेछ अनुभव त्यसै पनि हुन गर्न सकिन्छ। हामी विदेशमा जब हाम्रो आफ्नै लगानी नभए पनि साहुको पैसा लिएर हामी विदेश गइरहेका हुन्छौँ र विदेशको तातो मरुभूमिमा गएर चाहिँ हामी दुःख कष्ट गरिरहेका छौँ। र यी बगैँचाहरूमा चट्टै बसेर हेर्दाखेरि यस्तो कल्पना गर्न अनुभव लाग्छ कि मलाई हामीले केही नेपालको भूभागहरूमा केही गरेर आर्थिक उन्नति बढाउन सकिँदो रहेछ नि भन्ने एउटा उदाहरण पनि हो। र यहाँ त हाम्रो अहिले मैले देखाएको त चिया बगानको मात्रै कुरा गरिरहेको छु र वास्तवमा हाम्रो मानव जीवनको अस्तित्व भनेको अर्ग्यानिक तत्त्वमा लुकेको हुन्छ रहेछ। किन भन्दाखेरि अर्ग्यानिक विज्ञानले के भन्छ भने हाम्रो शरीरको भागमा 12% माटोको भाग रहेको छ अथवा माटोको तत्त्व रहेको छ। भनाइको अर्थ माटोमा उब्जेका यी माटोमुनि फल्ने र माटोमाथि जमिनमाथि फल्ने यी चिजहरूबाट बनेको रहेछ। त्यस्तै आकाशको भूभाग 6% रहेको छ भनेर भनिन्छ, अर्ग्यानिक साइन्सले त्यसरी परिभाषा गरेको पाइन्छ भने अग्नि तत्त्वको 4% भाग हाम्रो शरीरमा छ र हाम्रो शरीरमा 73% पानीको मात्रा रहेको छ। त्यस्तै भनेपछि हाम्रो शरीर यी पृथ्वीको अथवा जमिनको र प्रकृति बिना बनेको रहेन रहेछ भनेर यसैले प्रमाणित गर्न सकिन्छ। ल हेर्नुहोस्, म यति टाढाबाट बिस्तारै बिस्तारै म अगाडि बढिरहेको छु। यो एकतर्फ मात्रै मैले देखाइरहेको छु, यहाँ धेरै छन् है। यी बगैँचामा आउँदाखेरि चराचुरुङ्गीको चिरबिर चिरबिर मिठो धुनहरू सुन्दाखेरि आनन्दको अनुभव त त्यसै पनि हुने भइहाल्यो। र हेर्नुहोस्, तपाईँहरू विदेशमा रहनुहुन्छ भने एउटा नेपालको भूभाग टी बगान हेरेर आनन्द लिनुहुनेछ। सायद तपाईँहरूले यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँघरको झलझल यादले सताइरहेको होला। तर के गर्ने, एउटा बाध्यतावश हामीले विदेशको यात्रा गर्नु परिरहेको छ। ल हेर्नुहोस् त कति आनन्दको छ यो यी जग्गा जमिनहरू। यहाँ नेपाली पौरखले, नेपाली हातहरू, नेपाली पसिनाले बगाएर यी बगैँचाहरू बनाएका यी हेरौँ त। यहाँ पनि त डाँडा थिए, यहाँ पनि त त्यत्तिकै जग्गा जमिनहरू खाली नै थियो। गर्दाखेरि के नहुने रहेछ, सबै कुरा हुने रहेछ। र आज म यहाँ बसिरहँदाखेरि म यस्तो आनन्दको अनुभूति भइरहेको छ मलाई। पुस महिनाको जाडो मलाई घामको प्रकाशले जति न्यानो दिइरहेको छ, त्यसमा यी बगैँचाबाट प्राप्त भएको कति मिठो आनन्दले म आज अति नै खुसी भएको छु। मेरो सारा कुराहरू, दुःख र पीडाहरूलाई मैले भुल्न सकिरहेको छु। ल हेर्नुहोस् कति रमाइलो छ यी डाँडापाखाहरू। र यस्ता हाम्रा प्राकृतिक रूपमा चाहिँ सौन्दर्यले भरिपूर्ण भएका हाम्रो देश नेपालमा जहाँ जे पनि उपलब्ध गर्न सकिने ठाउँ रहेछ। र ल हेर्नुहोस्, तपाईँलाई मैले अलिअलि बिचमा रुखहरू छन्। यो मधेसको भूभाग भएको कारणले गर्दाखेरि रुखहरू पनि रहेछन् र यहाँका आम्दानीको स्रोतहरू, यहाँका जनजीवनहरूले गरिखाने बाटो अथवा दाल भातको लागि इन्कम हुने स्रोत पनि भइरहेको छ। किन भन्दाखेरि यो चिया टिप्ने समयमा र कम्पनीमा थुप्रै कामहरू गर्दाखेरि धेरैले रोजगार पाइरहनु भएको छ। ल हेर्नुहोस्, एकैछिन यहाँ हेर्दै जानुहोस् त, कति आनन्दको अनुभूति भइरहेको छ भने तपाईँहरूले पनि टाढा बसेर पनि कल्पना गरिसक्नुभयो होला, होइन? र लु हेर्नुहोस्, यी पारीका डाँडाहरू कति रमाइलो छ। पुरै यो अब मेरो क्यामेराले त्यति भेटाउन, कैद गर्न सकिरहेको छैन र पनि हेर्नुहोस् त, ल हेर्नुहोस्, पारीको डाँडामाथि सम्मै छ, यो पुरै छ। यो भेगहरूमा यति धेरै लगानी कसले गर्यो होला, कुन नेपालीले आँट गर्यो होला नि त यस्ता जमिनमा चाहिँ यति धेरै ग्रिन टी उत्पादन गरेर विश्व बजारमा लाउनका लागि। यता पनि म तपाईँलाई देखाउन सक्छु, यो पनि पुरै, तर यो चाहिँ कटिङ भएको छ यहाँ चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ कटिङ गरिसकेको रहेछ भने यता चाहिँ कटिङ गर्ने बेला भएको रहेछ र चाहिँ यो टिप्ने बेला पनि लगभग हुँदो रहेछ, हुने बेला भएको रहेछ। तर आज हामी भाग्यवश यहाँ आइपुगेर भिडियो गर्नको लागि जुन मलाई समय मिल्यो र समय मिल्यो, तर यहाँ आज काम गर्नको लागि छुट्टी भएकोले गर्दाखेरि उहाँहरूसँग केही बातचित गर्न चाहिँ पाइएन। तर मलाई लाग्छ पक्कै पनि यहाँका नेपालका यति धेरै ग्रिन टी उत्पादन गर्ने कम्पनीले धेरैजनालाई चाहिँ रोजगार दिनुभएको पक्कै पनि छ। साथसाथै बेरोजगारी भएको आमा दिदीबहिनीहरूलाई जो चाहिँ गृहिणी हुनुहुन्छ उहाँहरूलाई पनि त यो टिप्ने बेलामा कति रमाइलो भएको होला, के अरे, उहाँहरूलाई पनि त रोजगार दिइरहनु भएको छ। बिना सर्टिफिकेट र बिना एक्सपिरियन्स लेटर, सबै कम्पनीले खोज्छ एक्सपिरियन्स लेटर र खोजेका हुन्छन्, सर्टिफिकेट खोजेका हुन्छन् भने यस्ता कम्पनीहरूले त पक्कै पनि खोज्दैन होला भन्ने मैले अनुभव गरेको छु। ल हेर्नुहोस्।